नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। बाँसबारी छाला उद्योगको जग्गा हिनामिना प्रकरणमा व्यवसायी विनोद चौधरीका भाइ अरुण पक्राउ। अनुसन्धानका लागि 4 दिन म्याद थप, व्यवसायीको विरोध।
साना ठेकेदारमाथि कारबाहीको डण्डा चलाउँदा ठूलालाई उन्मुक्ति, अर्बौंको आयोजना अलपत्र हुँदा सरकार मुखदर्शक, अर्थतन्त्रमाथि गम्भीर असर।
कन्सल्टेन्सी र म्यानपावरको आवरणमा ठगी धन्दा मौलायो। 600 व्यक्तिबाट करोडौं असुल्ने गिरोह पक्राउ। पोर्चुगल लाने भन्दै दर्जनौ दुबईमा अलपत्र। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार प्रतिस्पर्धा गर्ने।
प्राइम समाचार अब विस्तारमा। मन्त्रालय, अन्तर मन्त्रालय र संघ प्रदेश बीच भएका गम्भीर प्रकृतिका समस्या समाधान गर्न राष्ट्रिय विकास समस्या समाधान समितिको व्यवस्था गरिएको छ। विकासमा हुने अवरोध फुकाउँदै तथा कानूनमा भएका समस्याको समाधान गर्न समितिको बैठक नियमित बस्नुपर्ने हो। तर विकास निर्माणमा बाधा पुगेका अनेकौं समस्या भए पनि प्रधानमन्त्री प्रचण्डले समितिको बैठक नबोलाउँदा विकास निर्माणमा थप असर परेको छ।
संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ। संघ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयबाट जनसरकारका काम प्रभावकारी हुन्छन्। विकास सम्बन्धी नीति, योजना, कार्यक्रम तथा आयोजनाको प्रगति, समीक्षा र समस्याको समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बस्ने व्यवस्था छ। तर अनेकौं समस्या भए पनि प्रधानमन्त्री प्रचण्डले समितिको बैठक बोलाएका छैनन्। भाषणमा प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धि सरकारको प्रमुख प्राथमिकता भएको भन्न भुल्दैनन्। तर राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075ले समितिको बैठक चौमासिकमा एक पटक बस्ने गरी वर्षमा कम्तीमा 3 पटक बस्नुपर्ने व्यवस्था गरेको छ। गत भदौ 11 गते बसेको समितिको बैठकले मूल्याङ्कन अनुगमनलाई तीव्रता दिने प्रधानमन्त्रीको निर्देशन बाहेक केही गर्न सकेको थिएन। अहिले पनि समाधान गर्नुपर्ने अनेकौं विषय भए पनि त्यतातिर प्रधानमन्त्री प्रचण्डको ध्यान जान सकेको छैन। संविधानको धारा 234 ले संघ, प्रदेश तथा स्थानीय तहको समस्या समाधान गर्न तथा विवाद मिलाउन अन्तर्प्रदेश परिषदको व्यवस्था समेत गरेको छ। तर अन्तर्प्रदेश परिषदको बैठक समेत बस्ने अवस्था छैन। संघीय सरकारले प्रदेशलाई सुचारू गर्ने कर्मचारी समायोजन विधेयक, नेपाल प्रहरीको समायोजन विधेयक लगायत दर्जन विधेयक तर्जुमा गरिदिएको छैन। राजनीतिक भागबण्डा तथा आन्तरिक खिचतानी मिलाउनमा मात्र प्रधानमन्त्री प्रचण्डको ध्यान छ, जसका कारण विकासका बाधा फुकाउन चाल्नुपर्ने कदमका बारेमा समेत प्रधानमन्त्री प्रचण्ड बेखबर जस्तै देखिएका छन्।
प्रधानमन्त्रीको कार्यालयमा पुग्न साथै ल यस यस किसिमबाट गर्ने भन्ने किसिमबाट पनि त्यो अड्काउ चाहिँ फुकाउन सकिने अवस्था आउँछ। खालि यो त के भने सबै मन्त्रालयहरूको संयुक्त रूपले परेका समस्याहरू त्यहाँ ल्याउने र तत्कालै छलफल गरेर यसो यसो गर्ने भनेर निर्देशन दिनुको लागि राष्ट्रिय समस्या विकास समस्या समाधान समिति त्यो रेगुलरली भनौँ न 3-3 महिनामा भइदिन सकेको खण्डमा धेरै सजिलोसँग सरकार चले जस्तो, विकास निर्माणको निमित्त चिन्ता गरे जस्तो र जनताहरूले पनि समयमा नै हामीले नतिजा पाउन सक्छौँ भन्ने आशा गर्ने अवस्था चाहिँ हुन्थ्यो।
तिनै तहका सरकारलाई परेको समस्या समाधान गर्न कानुन संशोधन गर्नुपर्ने, समन्वय गर्नुपर्ने, विकासको सुरक्षा मापदण्ड तय गर्नुपर्ने, जग्गा अधिकरण, औद्योगिक क्षेत्रको विकास लगायत अनेकौं विषयका समस्या समाधान गर्नुपर्ने अवस्था छ।
सरकारले के सिक्नुपर्छ भनेदेखि के हुन् त यी समस्या, समस्याका चाङ विभिन्न अध्ययन राष्ट्रिय योजनाले गरेका विभिन्न टिमले गरेका अध्ययनका चाङ राखेका छन्, तिनै खोलेर एक एक किसिमले संसदमा लानुपर्नेलाई संसदमा लगेर, क्याबिनेटबाट गर्नुपर्नेलाई क्याबिनेटबाट, मन्त्री स्तरबाट गर्नुपर्ने मन्त्री स्तरबाट गरेर समन्वय गर्न सक्ने संरचना, अनावश्यक संरचनाहरू खारेज गरेर जानुको सट्टा आवश्यक साधन स्रोत, नीतिगत अप्ठ्यारा, समन्वयका अप्ठ्यारा, क्षमताका अप्ठ्यारा नफुकाएर यिनी लागत पनि बढिरहेको छ, समय पनि बढिरहेको छ, त्यसबाट फाइदा लिन हामीले सकिरहेका छैनौँ।
विकास नीति तथा योजना कार्यक्रम लगायत पूर्वाधार विकास लगायतका अनेकौं विषयमा छलफल गर्ने र समाधान निकाल्ने थलोको रूपमा रहँदै आएको समितिको बैठक बोलाउन प्रधानमन्त्रीको ध्यान पुग्न नसक्दा समस्या जहाँका त्यहीँ छन्। यस्तो अवस्थामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बोलाउनु पर्ने आवाज उठेको छ। संघीयतालाई कार्यान्वयन गर्न कतिपय व्यवस्थापकीय र कानुनी प्रावधान बाँकी नै रहेका छन्। विकास निर्माणलाई तीव्रता दिन र संघीयता कार्यान्वयन गर्न संघीय सरकार गम्भीर नभएको आवाज पनि उठेको छ।
काठमाडौँ उपत्यकाभित्रका नदी तथा खोलाहरूमा सफा पानी बगाउने र पर्यावरणको बचाउ गर्ने उद्देश्यसहित निर्माण सुरु भएको फोहोर पानी प्रशोधन केन्द्रहरू अलपत्र अवस्थामा छन्। आयोजना सुरु भएको एक दशक पुग्नै लाग्दा समेत प्रगति 27% मात्र सीमित छ। 2 वर्षदेखि काम ठप्प हुँदा भौतिक संरचना समेत काम नलाग्ने अवस्थामा पुगेका छन्।
हेर्दै भूत बङ्गला जस्तो देखिने यो संरचना के हो भनेर अलमलमा पर्नुभयो होला। राज्यको 88 करोड रुपियाँ खर्च भएपछि कामै नलाग्ने अवस्थामा पुगेको आयोजना हो। यो संरचना त्यही हो जुन फोहोर तथा ढल प्रशोधन गरेर बागमती, विष्णुमती, धोबी खोला र हनुमन्ते लगायत खोलामा सफा पानी बगाउन र त्यहाँको पर्यावरण जोगाउन सरकारले 2073 सालदेखि प्रशोधन केन्द्रको नाम दिएर निर्माण सुरु गर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी कार्यालय च्यासल नजिकै प्रशोधन केन्द्र निर्माणको शिलान्यास गरेका थिए। तर ढल तथा फोहोर सफा गरेर नदीमा सफा पानी बगाउने उद्देश्यले थालिएको प्रशोधन युनिट अहिले आफै प्रदूषित छ। एसियाली विकास ब्याङ्कको 4 अर्ब सफ्ट लोनमा ललितपुरको बागमती, धोबीघाट र भक्तपुरको सल्लाघारीमा एकैपटक प्रशोधन युनिट निर्माण सुरु भएको हो। जसमध्ये 128 रोपनीमा निर्माणाधीन बालकुमारी प्रशोधन केन्द्रमा पोखरीसहित 5वटा भवन बन्यो। 5 वर्षको प्रगति 27% मात्रै, संरचना काम नलाग्ने हुन थालेको छ।
होङ्सी सिमेन्ट देख्न सकिन्छ यहाँ। यो होङ्सी सिमेन्ट दर्शकबिन, सिमेन्ट नरम हुन्छ तर यो ढुङ्गाभन्दा पनि कठोर छ। यहाँ खर्च भएको छ जनताको पैसा र त्यो जनताको पैसा खर्च भइरहँदा त्यो पैसा खर्च मात्र भइरहेको छैन, यहाँ दुरुपयोग भएको छ जनताको पैसा। सिमेन्ट देख्न सक्नुहुन्छ, यो ढुङ्गाभन्दा कठोर भएको छ। यस्तो स्थिति छ। यो जनताको करको दुरुपयोग भएको यो दृश्य हो। यसले सरकारलाई गिज्याइरहेको छ, यसले खानेपानी मन्त्रालयलाई गिज्याइरहेको छ, प्रधानमन्त्री प्रचण्डलाई गिज्याइरहेको छ, तत्कालीन प्रधानमन्त्रीलाई पनि गिज्याइरहेको छ। अहिले प्रतिपक्ष दलका प्रमुख नेता केपी शर्मा ओलीलाई यो सिमेन्ट, यो जमेको सिमेन्टले गिज्याइरहेको छ। यो जनताको पैसाको दुरुपयोग, यो दुरुपयोगबाट भएको नोक्सानी राजनीतिक दलका नेताहरू, सरकारवाला निकायहरूलाई चुकाउन गाह्रो पर्न सक्छ।
बालकुमारीको यो संरचना त उदाहरण मात्र हो। उपत्यकाका 3 स्थानमा निर्माणाधीन फोहोर पानी तथा ढल प्रशोधन केन्द्र अलपत्र अवस्थामा छन्। योजनामा अहिलेसम्म 88 करोड रुपैयाँ खर्च भइसकेको छ, तर काम 2 वर्षदेखि ठप्प छ। सरकारले प्याकेज योजना अन्तर्गत 3 स्थानमा प्रशोधन केन्द्र निर्माण सुरु गरेको थियो, तर 3वटै स्थानमा प्रशोधन केन्द्र निर्माणको काम बीचमै रोकिएको छ। चिनिया ठेकेदार कम्पनी सापबोन वाटर सर्भिस होल्डिङले प्रशोधन केन्द्र निर्माणको ठेक्का पाएको थियो, तर कोभिड तथा आर्थिक अभाव देखाउँदै ठेकेदार कम्पनीले काम रोकेपछि निर्माणाधीन स्थल गौचरणमा परिणत भएको छ।
यो गोबर हो, यो भवन बागमतीको पानी प्रशोधन गर्नको लागि बनाइएको थियो, त्यहाँ गोबर छ। यहाँ सम्भवतः यहाँ चाहिँ पशु चौपायाहरू आएर बसेको देख्न अनुमान गर्न सकिन्छ।
ठेकेदार कम्पनीले 5 वर्षमा बालकुमारीमा 27%, धोबीघाटमा 17% र भक्तपुर सल्लाहगारीमा 10% मात्रै काम गरेको थियो। सरकारले 2 वर्ष अघि काम नगरेको भन्दै ठेकेदार कम्पनीसँग ठेक्का तोडिसकेको छ। तर नयाँ ठेक्का प्रक्रियाको विषय अन्यलमा छ।
TP02 अन्तर्गतको कार्य चाहिँ विगतमा विभिन्न कारणले त्यो ठेक्का चाहिँ क्यान्सल भएर अब बाँकी पुरानो ठेकदारले गरेर छोडेर गएको बाँकी कार्य सम्पन्न गर्नको लागि चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण प्रक्रियाको लागि ठेक्का प्रक्रिया अगाडि बढाएको छ। त्यस अन्तर्गत चाहिँ नि यो भक्तपुरको सल्लाहगारी, त्यस्तै यो बालकुमारीको कोर्कु र धोबीघाट तिनवटा ठाउँको पर्छन्।
पछिल्लो पटक सरकारले ठेकेदार कम्पनीलाई 2022 सम्मको समय सीमा तोकेर म्याद थप गरेको थियो। बालकुमारीमा पोखरी सहितका अन्य संरचनाको आधा जति काम भएको छ। त्यस्तै 5वटा भवन ठडाइए पनि ती अलपत्र अवस्थामा छन्। धोबीघाट र भक्तपुरको सल्लाहघारीमा पनि प्रशोधन केन्द्र निर्माण गरिने स्थल कम्पाउन्ड गरेर राखिएको छ। ठेकेदार कम्पनीले यी स्थानमा पनि फोहोर पानी प्रशोधन गर्ने केही संरचनाको थोरै काम सम्पन्न गरेको छ भने अधिकांश काम बाँकी नै छ। ठेकेदार कम्पनीले मनोमानी गरेपछि नयाँ ठेक्का प्रक्रियाका लागि एडिबीसँग समन्वय गरिरहेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
Chinese contractor Safbon water holding भन्नेसँग सम्झौता भएको थियो, तर जति प्रयास गर्दाखेरि पनि 5 वर्षसम्ममा पनि जम्मा 27% मात्रै प्रोग्रेस भयो। भनेपछि अल्टिमेटली हामीले एसियाली विकास बैङ्कसँग पनि समन्वय गरेर हामी अल्टिमेटली त्यो कन्ट्र्याक्ट तोड्ने अवस्थामा पुग्यौँ र त्यो कन्ट्र्याक्ट तोडियो। त्यो ठेक्का रद्द भइसके पछाडि नयाँ लागत अनुमान बनायौँ, नयाँ स्रोत सुनिश्चितता लिएर एसियाली विकास बैङ्कसँग फेरि हामीले प्रत्येक चरणमा कन्करेन्स लिनुपर्ने हुन्छ, त्यसलाई नो अब्जेक्सन भन्छ। त्यो गरेर अहिले हामीले सूचना निकालेर 3वटा कन्ट्र्याक्टरबाट बिड पनि रिसिभ गरिसकेका छौँ भनेको हामीलाई प्राप्त भएको छ।
उपत्यकाको वातावरणीय हिसाबमा पनि फोहोर पानी तथा ढल प्रशोधन केन्द्र अति आवश्यक छ। अर्को कुरा, उपत्यकाका मेलम्ची तथा आसपासका नदीहरूबाट हाल दैनिक 29 करोड लिटर पानी आउँछ। सो पानीमध्ये 80% पानी फोहोर तथा ढलका रूपमा नदीमा मिसिने गर्छ। त्यसलाई न्यूनीकरण गर्न पनि आयोजनाको पूर्णता अति आवश्यक छ। त्यसमाथि बागमती सहित उपत्यकाभित्रका नदी तथा खोलाहरूको पानी स्वच्छ सफा राख्न र नागरिक स्वस्थ भएर बाँच्ने अधिकारको प्रत्याभूति दिलाउन पनि सरकारले यसमा गम्भीर नजर लगाउनै पर्छ।
सानालाई ऐन ठुलालाई चैन भने झैँ गरेर सरकारले निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। धमाधम साना कम्पनीमाथि कारबाहीको डन्डा चलाउँदा अर्बौंको ठेक्का ओगटेर काम अलपत्र बनाएका बदनाम कम्पनीमाथि भने मौनता साधेको छ। मन्त्री र प्रधानमन्त्री नै यिनका विषयमा यसरी मौन छन् कि मानौ यिनलाई चलाउँदा सरकार नै हल्लिन्छ।
अनेकन हत्कण्डा अपनाएर ठेक्का हत्याउने तर वर्षौंसम्म काम पुरा नगर्ने निर्माण कम्पनीहरूमाथि सरकारले कारबाहीको डन्डा चलाएको छ। पछिल्लो 6 महिनामा मात्रै 112 त्यस्ता निर्माण कम्पनीहरूलाई काम गर्न नपाउने गरी कालो सूचीमा राखेको छ। उनीहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। अधिकांश कम्पनीहरूलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राखिएको छ, तर यो अवधिमा उनीहरूले लिएका ठेक्काहरूको काम भने पुरा गर्नुपर्नेछ।
जुन जुन निकायले ठेक्का लगाएको छ त्यो निकायले चाहिँ यो यो कारणले काम गरेन अथवा यो यो कारणले चाहिँ डकुमेन्ट फेक डकुमेन्ट पेस गर्यो अथवा यो यो कारणले चाहिँ काम गर्न नसकेर योजना अलपत्र पऱ्यो भने सम्बन्धित निकायले नै लेखेर पठाउने हो नि। हामी कहाँ त हामी कहाँ लेखेर आइसकेपछि चाहे ठुलो होस् चाहे सानो होस् त्यो चाहिँ प्रक्रिया पुगेर डकुमेन्टसहित प्रमाणसहित आएको छ भने सबैलाई चाहिँ कालो सूचीमा राखिन्छ।
साना निर्माण कम्पनीहरूमाथि कारबाही चलाउँदै गर्दा देशका अधिकांश ठूला भनिएका निर्माण कम्पनी जसले ठेक्का अल्पत्र मात्रै पारेका छैनन्, त्यस्ता ठूला निर्माण कम्पनीहरूलाई भने सरकारले उल्टो संरक्षण र पुरस्कृत गरिरहेको छ। अच्युत खरेलको समानान्तर निर्माण कम्पनी, पूर्व सांसद जीव छिरिङ लामाको लामा कन्स्ट्रक्सन, हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सन, शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन, पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन लगायत केही ठूला निर्माण कम्पनी अग्रपंक्तिमा पर्छन्, जसले देशको ठूलो आयोजना र परियोजनाहरूको ठेक्का लिएर वर्षौंदेखि काम अल्पत्र पार्दै आएका छन्।
जस्तै समानान्तर निर्माण कम्पनीले ठेक्का लिएको ग्वारको फ्लाइओभरको काम अल्पत्र बनाएको छ। सैलुङले मेलम्चीको पाइपलाइन र ओभरहेड निर्माणको काम अल्पत्र बनाएको छ। बालाजु त्रिशुली सडक पनि सैलुङले लथालिङ्गा बनाएको छ। लामा कन्स्ट्रक्सनले ग्वारको लाकुरी भन्ज्याङ पनौती सडक मर्मतको काम वर्षौंदेखि लथालिङ्गा बनाएको छ। सिक्टाई सिचामा अरबौं अनियमितताको मुद्दा खेपेको कालिका कन्स्ट्रक्सनले पनि निर्माण क्षेत्रमा बदनामी कमाएको अर्को कम्पनी हो। तर अरबौंको ठेक्का लिएर अल्पत्र बनाउने यस्ता कम्पनीमाथि भने सरकारले डन्डा चलाउने हिम्मत गरेको छैन। राजनीतिक संरक्षणमा उनीहरूलाई उन्मुक्ति दिने गरेको विज्ञहरूको टिप्पणी छ।
यहाँ त के हुन्छ भने 5 वर्षलाई भित्र सक्नुपर्ने योजना 15 वर्षभित्र नि सकिया छैन र चाहिँ उसको चाहिँ म्याद थप्या थपै भइराखेको छ। किन भन्दा उसको पोलिटिकल लेभरेज त्यो पार्टीमा सरकारमा उसको चाहिँ त्यो भइराखेको हुनाले र त्यो त्यसै भएको छैन, उसले पनि पैसा खुवाएर गर्ने भएको हुनाले चाहिँ हाम्रो देशमा चाहे ठुला योजना भन्नुहोस् त्यति मात्र होइन, अहिले साना साना योजनाहरू पनि चाहिँ वडा अध्यक्ष छ ऊ आफै ठेकदार छ।
सानामाथि कारबाहीको डन्डा चल्दा र ठुलाले उन्मुक्ति पाउनुलाई निर्माण व्यवसायी महासंघले भने सामान्य झैँ ठान्छ। क्षमताभन्दा धेरै काम लिने र काम गर्न नसक्ने कम्पनीलाई कालो सूचीमा राख्नुपर्छ भन्ने महासंघ नै ठुला कम्पनीको बदमासीको भने ढाकछोप गर्दै आएका छन्।
सरकारले आफूले गर्न नसक्ने योजनाहरू चाहिँ टेन्डर गर्नु भएन। अहिले अर्थमन्त्रीज्यूले के भनिराख्नु भएको छ भने राज्य कोषमा रकम छैन, तर 4 खर्बको स्रोत सुनिश्चित अर्थ मन्त्रालयले विगतका मन्त्रीज्यूहरूले अथवा विगतका सरकारले गरेको छ, त्यसैले गर्दा हामी समस्यामा छौँ भनेको छ। यदि त्यस्तो समस्या छ भने त सरकारले त्यस्तो योजनाहरू खारेज गर्नु पर्यो नि, जहाँ उहाँले लगानी गर्न सक्नुहुन्न, जहाँ उहाँसँग स्रोत छैन त्यो खारेज गर्नु पर्यो र स्रोत भएको योजनाहरू मात्रै अगाडि बढाउनु पर्यो। प्राथमिकता प्राप्त योजनाहरू जसले प्रतिफल दिन्छ त्यसलाई प्राथमिकतामा राख्नु पर्यो।
अहिले देशभर 24,000 निर्माण कम्पनीहरू छन्, जसले देशको धेरै साना ठुला आयोजनाहरू ठेक्का लिएका छन् र समयमै काम पुरा नगरेर अल्पत्र पारेका छन् भने कति निर्माण कम्पनीहरू त भागिसकेका छन्। गत आर्थिक वर्ष 2079-80मा 162वटा बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीहरूलाई कालो सूचीमा पर्दा नै नयाँ रेकर्ड बनेको थियो। यो वर्ष सरकारले गत वर्षको भन्दा ठूलो सङ्ख्यामा कालो सूचीमा राख्ने तयारी गरेको छ। तर कालो सूचीमा पर्नेमा फेरि पनि साना कम्पनीहरू मात्रै छन्। सानालाई ऐन ठुलालाई चैन भने झैँ गरेर अरबौंको ठेक्का अल्पत्र पार्नेलाई उन्मुक्ति दिइरहेको छ।
माइतीघर अचेल नागरिकको न्याय माग्ने अन्तिम थलो हो। न्याय पाउने आशाका सबै ढोकाहरू बन्द भएपछि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नागरिकहरू न्याय माग्दै माइतीघर आउँछन्। नागरिक मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहालदेखि शेरबहादुर देउवा, माधव नेपाल लगायतका शीर्ष नेताहरू समेत कुनै बेला म यहाँ छु भन्दै बसेको माइतीघर मण्डला अहिले उनीहरूकै नेतृत्वमा सरकार हुँदा 3 महिनादेखि निषेधित छ।
दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौँ। विशेष गरी माइतीघर मण्डला भन्ने बित्तिकै न्याय माग्ने थलोको रूपमा परिचित छ। अहिले यो माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषित गरिएको छ। यहाँ कुनै पनि किसिमका आन्दोलन, सभा, जुलुस गर्न पाइँदैन। सायद सिंहदरबारको नजिक भएर पनि होला यो माइतीघर मण्डला आएपछि यहाँबाट न्याय पाइन्छ भन्ने मनोभाव चाहिँ आम जनमानसमा छ र सोही अनुसार यस माइतीघर मण्डलामा नागरिकहरू आन्दोलन गर्नका लागि, धरना दिनका लागि चाहिँ विशेष गरी यस माइतीघर मण्डलामा रोज्ने गर्छन् र सबैको आस्थाको केन्द्र माइतीघर मण्डला यति बेला निषेध आज्ञामा छ। विभिन्नले आन्दोलन पनि गरिरहेका छन्। तपाईँले देखिरहनु भएको जसरी यसरी विभिन्न पोस्टरसहित यस अगाडि भएका आन्दोलनका पोस्टरसहित यहाँ फोटो प्रदर्शनी पनि भइरहेको छ र माइतीघर मण्डलामा निषेधाज्ञा कहिलेसम्म?
विभिन्न मागहरू राख्ने अधिकार र त्यो मागहरूलाई, असहमतिहरूलाई, त्यो आन्दोलनहरूलाई उनीहरूले चाहिँ शान्तिपूर्ण रूपमा भेला भएर त्यसको प्रोटेस्ट गर्ने अधिकारहरू सुनिश्चित गरेको हुन्छ। तर सरकारले माइतीघर मण्डलालाई यहाँको एउटा ऐतिहासिकता, यहाँको राजनीतिक महत्त्वलाई बिर्सेर जुन निषेधाज्ञा गरेको छ, यसको विरुद्धमा चाहिँ हामीले यो फोटो प्रदर्शनहरू गरेका छौँ। खास गरिकन हिजो आज जो सरकारमा हुनुहुन्छ, सरकार सञ्चालन गरिरहनु भएको छ, उहाँहरू पनि तत्कालीन समयमा शासकहरूलाई चाहिँ आन्दोलन गर्दा, असहमति गर्दाखेरि उहाँहरू चाहिँ यही माइतीघर मण्डलामा आएर चाहिँ आन्दोलन गर्नुहुन्थ्यो। यसको चाहिँ माइतीघर मण्डलाको चाहिँ एउटा ऐतिहासिकता छ।
किसानहरूले न्याय पाएका छन्, धेरै आवाजहरू सम्बोधन भएको छ, कर पुस्तकमाथि लागेको कर मुक्ति भएको छ। तर आज सरकारले त्यही माइतीघर मण्डलालाई निषेधाज्ञा लगाएर निषेधित क्षेत्र बनाएर लोकतन्त्रको हुर्मत लिएको छ। त्यस कारणले यो लोकतान्त्रिक नेपालको लोकतान्त्रिक आन्दोलन र नेपालको लोकतान्त्रिकरणको एउटा ज्वलन्त उदाहरण बनिरहेको माइतीघर मण्डलामा निषेधित क्षेत्र लाएर लोकतन्त्रमाथि नै धावा बोलिरहेको हुँदा हामीले यो माइतीघर मण्डलाभित्रमा लगाइएको निषेधित क्षेत्र हटाउनुपर्छ भनेर हामीले विभिन्न सिलसिलेवार रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ।
विभिन्न व्यक्तित्वको न्याय माग्ने थलोको रूपमा रहेको यस माइतीघर मण्डलामा यहाँसम्म कि गृहमन्त्री, प्रधानमन्त्रीसम्मको तस्बिर हामीले देख्न सक्छौँ। यहाँ हामी यहाँ छौँ भन्ने पोस्टर सहित यसै माइतीघर मण्डलामा केही समय अगाडि उहाँहरू पनि आन्दोलनमा उत्रिएका थिए।
किनभने सरकारमा बसिरहेका प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म पनि यहाँ आएर आन्दोलन गर्नुभएको छ। नागरिकले मात्र आन्दोलन गरेको छैन, यहाँ दलका नेताहरूले आएर आन्दोलन गर्नुभएको छ, होइन, प्रधानमन्त्रीले गर्नुभएको छ, गृहमन्त्रीले गर्नुभएको छ। त्यस्तो पवित्र भूमिलाई उहाँहरूले नै अहिले हामी पहिला उहाँहरू हामी यहाँ छौँ भनेर पार्लियामेन्ट डिजोल्भ हुने बेलामा यहीँ आएर बस्नुभयो। उहाँहरूले समेत यो स्थललाई प्रयोग गर्नुभएको छ भनेपछि एउटा सामान्य नागरिकलाई प्रयोग गर्नबाट वञ्चित गराउने आफू सत्तामा गइसके पछाडि यो त कुनै पनि हिसाबबाट न्यायसङ्गत पनि भएन, लोकतन्त्रको हुर्मत लिने काम भयो। त्यसकारण हामीले उहाँहरूलाई नै हामी यहाँ छौँ भनेको चाहिँ अहिले हामी विद्यार्थीहरू यहाँ छौँ है भनेर पनि हामीले उहाँहरूलाई व्यङ्ग्य गरेका छौँ।
हामीले तस्बिरमा देखिरहेको यो दृश्य राष्ट्रपतिसम्म पनि यहाँ आन्दोलनमा आएका थिए र हामीले अहिले देखिरहेको यो दृश्यमा राष्ट्रपति रामचन्द्र पौडेल र त्यस्तै पूर्व स्वास्थ्य मन्त्री हृदय त्रिपाठी लगायतका यहाँ थुप्रै व्यक्तित्वहरूको सामेलमा चाहिँ यसै माइतीघर मण्डलामा यसरी राउन्डबद्ध तरिकाले चाहिँ यहाँ आन्दोलनमा उत्रिएका थिए। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ।
यो गर्नु अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गर्नु भनेको कुरा चाहिँ राम्रो होइन, राज्यले गर्नु राम्रो होइन। किनभने हाम्रो त मेरो त 3 पुस्ता यसको लागि लडेको छ। मेरो हजुरबा लड्नु भएको छ, मेरो बुवा लड्नु भएको छ र म पनि लडेको छु। र बल्ल हामीले अहिले एउटा लोकतान्त्रिक अभ्यास गर्न सुरु गरेका छौँ। यो रोक्नु भनेको कुरा चाहिँ राम्रो होइन।
थुप्रै खालको आन्दोलन हुँदै गर्दा यहाँ न्याय पाएका थुप्रै उदाहरणहरू पनि छन्, तर निकै लामो समयदेखि यस माइतीघर मण्डला किन निषेधाज्ञा लगाइएको छ? माइतीघर मण्डलामा निषेधाज्ञा कहिलेसम्म?
पछिल्लो समय बढ्दो बेरोजगारीको फाइदा किरासरी खुलेका मेनपावर र कन्सल्टेन्सीहरूले उठाइरहेका छन्। मेनपावर कम्पनीले लाखौं ठगी गरेको, विदेशमा अलपत्र पारेको वा कम्पनीले काम लगाइदिने भन्दै पैसा नदिएको भन्दै लगायतका वैदेशिक रोजगार विभागमा उजुरीहरू चाङ लागेका छन्। दर्ता भएका वा नभएका कैयौं मेनपावर कम्पनीहरू ठगी धन्दा चलाइरहँदा सरकार भने बेखबर जस्तै भएको छ।
पछिल्लो समय मेनपावर तथा कन्सल्टेन्सीहरूको ठगी धन्दा मौलाउँदै गएको छ। देशमा रोजगारी नपाएर भौतारिरहेका सोझा साझा युवालाई फसाई लाखौं ठगी गर्न यस्ता कम्पनीहरू सक्रिय छन्। अहिले ठगीकै लागि यस्ता कम्पनीहरू खुलिरहेका छन्। यस्तै मेनपावर कम्पनीको फन्दामा परेका छन् कैलालीका कृष्ण प्रसाद धमला। देशमा बसेर केही गर्न नसकेपछि विदेश जाने सोच बनाएका धमला आफ्नै आफन्तबाट नराम्रोसँग ठगिए। उनका फुपूका छोरा पर्ने भूपेन्द्र प्रसाद नेउपानेले केही पैसामै सजिलै विदेश पठाउने भन्दै बी स्क्वायर एजुकेसन कन्सल्टेन्सीमा 2079 जेठमा 1 लाख रुपैयाँ बुझाउन लगाए। उनलाई सुरुमा पोल्यान्ड पठाउने भनिएको थियो। त्यसपछि पोल्यान्ड पठाउन नमिल्ने, पोर्चुगल पठाउने भन्दै चरणगत रूपमा उनीबाट भूपेन्द्र नेउपाने सहित सो कन्सल्टेन्सीले 12 लाख रुपैयाँ लियो। विभिन्न बहाना देखाएर एक वर्षपछि उनलाई पोर्चुगलको भिसा आएको जानकारी दिए। उनी 2080 जेठमा यहाँबाट पोर्चुगलका लागि उडे। पोर्चुगल गएर टन्न पैसा कमाउने आशा लिएर उडेका धमलाको सपना अजरबैजानमा पुगेपछि हावामै उडेर गयो। दलालहरूले उनीहरूलाई पोर्चुगल होइन अजरबैजान पुर्याएर अलपत्र पारिदिए।
अजरबैजान पुगेपछि त्यहाँको सरकारले उनीहरूलाई 1.5 महिनासम्म थुनामा राखेर यातना दियो। फाइन भर्दा भर्दा 1.5 महिनापछि सोही दलालले उनलाई दुबई पुर्यायो। दुबईमा गएर उनले भोक भोकै 5 महिना बिताउनु पर्यो। दुबई पुगेपछि थाहा भयो उनलाई पोर्चुगल होइन रुसी सेनामा भर्ती गराउन लग्न लागि रहेछ।
पोर्चुगल भएन भने म रुसी सेनामा पनि पठाउनुपर्छ भनेर यहाँबाट हाम्रो एजेन्ट भूपेन्द्र नेउपानेले भन्नुभएको रहेछ। उहाँलाई नेपाल फर्किन चाहिँ दिनुहुन्न कुनै पनि हालतमा, जुन ठाउँमा जसरी जहाँ पठाउने हो उहाँलाई पठाउनु मात्रै पर्यो, नेपाल फर्किनु भएन, नेपाल फर्केपछि म फस्छु भन्ने उहाँले हरबार उहाँ बसन्त पुडासैनीलाई पनि दबाब दिनुभएको रहेछ।
रुसी सेनामा होइन देशमै फर्किन दबाब दिएपछि फेरि घरबाट पैसा झिकाएर उनी गत मङ्सिर 26 गते नेपाल फर्किए। नेपाल फर्किएपछि भूपेन्द्र नेउपानेलाई सम्पर्क गर्दा उनले उल्टै जेल हाल्ने धम्की दिइरहेका छन्।
केही हुँदैन कि तपाईँ आउनुपर्छ यहाँ।
म आएर के गर्छु भने मान्छे छैन भनेपछि
मान्छे त झिकाउनु पर्यो त, अब जसरी पनि झिकाउनु पर्यो त्यसलाई तपाईँले।
किन जिताउनु पर्यो? ठेका लिएको छु मैले।
ठेका लिएको छ या ठेका कुरा त भएन नि त। पहिला अब जिम्मा लिन्छु भन्नुभयो, जिम्मा लिनुभयो, सबै हामीले पेमेन्ट गरेर मैले।
त्यो जिम्मा लिने कुरा त्यो छोड, भाडमा गए चाहिँ नि।
त्यसपछि उनले वैदेशिक रोजगार विभागमा गएर उजुरी दिए। उजुरी दिएपछि कन्सल्टेन्सीका एक कर्मचारी रोजिन नेउपाने पक्राउ परेपछि कन्सल्टेन्सी सञ्चालक बसन्त पुडासैनी, बुद्ध पाँचकोटी, भूपेन्द्र नेउपाने, भूपेन्द्र नेउपानेका भाइ हेमराज नेउपाने भने अझै फरार रहेका छन्। वैदेशिक रोजगार विभागले भने यो प्रकरणमा अनुसन्धान भइरहेको जानकारी दिएको छ।
पक्राउ पुर्जी जारी भएपछि निजको ठेगानामा को भएको जिल्ला प्रहरी कार्यालय मार्फत हामीले पक्राउ पुर्जी जारी गरेर खोजी कार्य हुन्छ। प्रहरीहरूले खोजेर उहाँहरूलाई उपस्थित गराइदिनुहुन्छ। यदि फरार हुनुहुन्छ भने पनि फरारकै सूचीमा त्यो इन्फर्मेसन हामीलाई आउँछ। त्यही भएरै हामीले 30 दिनको अनुसन्धानको समय पनि राखिएको हुन्छ। फरार भएकै जनाउ भएमा त्यही बमोजिमको हामीले मुद्दा अभियोजन गर्ने हुन्छ।
कृष्णप्रसाद धमला त एउटा प्रतिनिधि पात्र मात्र हुन्। एउटै समयमा सोही कन्सल्टेन्सीबाट अन्य 10 जना युवा पनि अलपत्र परेका थिए। यी सबैबाट 12-12 लाख ठगी गरेपछि कन्सल्टेन्सीमा ताला लगाएर दलालहरू फरार भएका छन् भने प्रहरी र विभाग भने उनीहरूलाई खोजी गर्न असमर्थ भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताएका छन्। राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्रीले विद्यार्थीको बौद्धिक पोषणका निमित्त साधना र क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट पलायन रोक्न सकिने बताए।
विद्यार्थीहरूको बौद्धिक पोषणका निम्ति तपाईहरूको साधना, क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट बौद्धिक पलायनको गम्भीर परिस्थिति रोक्न महत्त्वपूर्ण योगदान पुग्ने समेत मैले आशा लिएको छु।
राजर्षि जनक विश्वविद्यालयबाट बाहिर निस्कने प्रत्येक स्नातकमा शिक्षाको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उल्लेख गर्दै प्रधानमन्त्रीले शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिए। राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार भएको उल्लेख गर्दै उनले शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्ने बताए। प्रधानमन्त्री प्रचण्डले विश्वव्यापीकरणको सबैभन्दा ठूलो प्रभाव शिक्षा क्षेत्रमा परिरहेको वर्तमान परिप्रेक्ष्यमा विश्वविद्यालयहरूको नीति, पाठ्यक्रम, शिक्षाविधि, कार्यशैलीमा गुणात्मक सुधार गर्नुपर्ने अवस्था आएको बताए। विश्वविद्यालय स्थापनाको छोटो अवधिमा प्राविधिक विषयका चिकित्सा शिक्षा, व्यवस्थापन र कम्प्युटर प्रविधि विषयहरूमा स्नातक र स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सञ्चालन गरेकोमा आभार प्रकट गर्दै अपेक्षित सफलताका निमित्त क्रियाशील हुन प्रधानमन्त्रीले सुझाव दिए। विश्वविद्यालयको जग्गा र भवन पूर्वाधारको अभावमा झेल्नु परेका कठिनाईहरू अर्थतन्त्रमा आउने सुधारसँगै क्रमशः सम्बोधन गरिने विश्वास दिलाउँदै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयका अन्य प्राज्ञिक कार्यक्रमहरू व्यवस्थित तुल्याउन सरकारको तर्फबाट गर्नुपर्ने नीतिगत र व्यवस्थापकीय सहयोगमा सहयोग गर्ने बताए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दरबार हत्याकाण्डको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। जनकपुर धाममा भएको एक कार्यक्रममा उनले आफूसँग कुनै सल्लाह नै नगरी दरबार हत्याकाण्डको बारेमा प्रचण्डले बोलेको बताए। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि सरकारले दरबार हत्याकाण्डको छानबिन गर्ने बताएका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले समेत आफूसँग सल्लाह गरेर मात्रै बोल्ने गरेको स्मरण गर्दै अध्यक्ष नेपालले दाहालले कसरी अचानक बोले भन्नेमा आश्चर्य प्रकट गरे।
अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो। हामी यस्ता कुराहरू बारेमा अलिक सरसल्लाह गरेर गरे राम्रो हुन्थ्यो। हामीसँग कुनै सल्लाह भएको छैन। मैसँग मात्रै सोधे त हुन्थ्यो नि, कमसेकम गिर्जाबाबुले मलाई सोध्दै गर्नुहुन्थ्यो है, के गर्ने माधव बाबु भनेर भन्नुहुन्थ्यो। हाम्रो प्रचण्डजी अलिक छिटो बोलिहाल्नुहुन्छ।
अध्यक्ष राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको तर्क गर्दै त्यसका पछाडि नलाग्न समेत सुझाव दिइरहेका थिए। प्रधानमन्त्री दाहालपछि नयाँ प्रधानमन्त्री को हुने भन्ने विषयमा तत्काल चर्चा गर्न आवश्यक नरहेको पनि उनले बताए।
सरकारले राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसादलाई नियुक्त गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। नेपाल वायुसेवा निगमको उपाध्यक्षमा सञ्चालक समिति सदस्य विक्रम राईलाई नियुक्त गरिएको छ। नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समिति सदस्यमा सिन्धुपाल्चोकका लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गरिएको पनि शर्माले जानकारी दिइन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री संयोजक रहेको निजी क्षेत्रलाई पनि समेटेर राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
बैठकमा सरकारका नियमित काम कारबाही र मन्त्रालयगत गतिविधिको समीक्षा समेत भएको प्रवक्ता शर्माले जानकारी दिइन्।
वर्षौंदेखि सरकारी जग्गामा रजगज गरिरहँदा पनि उन्मुक्ति पाइरहेका देशकै ठूला औद्योगिक व्यापारिक घरानाका सदस्य अरुण चौधरी अन्तत प्रहरी खोरमा पुगेका छन्। बाँसबारी छालाजुत्ता कारखाना हडपेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीका भाइ अरुण चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार दिउँसो पक्राउ गरेको छ।
बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा चौधरी ग्रुपले गैर कानुनी रूपमा हडपेर निजीकरण गरेको आरोपमा प्रहरीले चौधरीले लैनचौरी स्थित उनकै निवासबाट पक्राउ गरेको हो। हडपिएको जग्गा अहिले अरुण र उनकी श्रीमती शिला चौधरीले चलाइरहेको चाँदबाग रेसिडेन्सी प्रणालीको नाममा छ। जग्गाको केही सेयर विनोद चौधरीको समेत नाममा रहेकाले उनी समेत अनुसन्धानमा तानिन सक्ने सीआईबी स्रोतको दाबी छ। सीआईबीले चौधरीसँगै छाला जुत्ता कारखानाका सञ्चालक समितिका कार्यकारी प्रमुख अजित मान सिंह थापालाई समेत पक्राउ गरेको छ। पक्राउ परेका चौधरी र थापा दुवैलाई जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले पक्राउ परेका दुवैजनामाथि लिखत सम्बन्धी कसुर अन्तर्गतको कृत्य र ठगीमा अनुसन्धान अघि बढाएको छ। प्रहरीले यही प्रकरणमा अपराह्न पक्राउ परेका चाँदबाग स्कुलका अध्यक्ष सञ्जय ठाकुरले भने आज अदालतमा उपस्थित गराएनन्। ठाकुरलाई शुक्रबार मात्रै अदालतमा म्याद थप गर्न लाने तयारी रहेको सीआईबी स्रोतले बताएको छ। 60 वर्ष अघि चीन सरकारको अनुदानमा स्थापना भएको बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गालाई षड्यन्त्रपूर्वक ढङ्गबाट हडपेको अनुसन्धानमा खटिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। जुत्ता कारखाना निरन्तर घाटामा गएको देखाउँदै 2043 साल भदौ 13 गते बाँसबारी छाला तथा जुत्ता कारखानाका सञ्चालक समितिको बैठकले कुल 15 लाख रुपियाँमा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडलाई बेच्ने निर्णय गरेको थियो। यो फुटवेयरमा अरुणसँगै विनोद चौधरी लगायत अन्य व्यापारी पनि सदस्य रहेको बुझिएको छ। जग्गा खरिद गरेको 3 वर्षपछि च्याम्पियन फुटवेयरले जुत्ता उत्पादन बन्द गरेर थप जग्गा हडपेको थियो। चौधरी समूहले सरकारको नाममा रहेको सेयर समेत हडप्दै 10 रोपनी सरकारी जग्गा निजीकरण गरेको पाइएपछि प्रहरीले केही महिना यता यसबारे अनुसन्धान अघि बढाएको थियो। बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा उक्त फ्याक्ट्रीले हडपेको विषयमा डाक्टर भगवान कोइरालाले समेत आफ्नो हृदय नामक पुस्तकमा खुलाएका छन्। हडपिएको जग्गामा अहिले चौधरी ग्रुपकै सिजी चाँदबाग स्कुल सञ्चालन भइरहेको छ। यो जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 महिना अघि नै अनुसन्धान थाले पनि बीचमै रोकिएपछि अहिले सीआईबीले यो केसलाई टेक ओभर गरेको हो।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी पीपी मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। सरकारले काठमाडौँ, पोखरा, भैरवा र प्रस्ताव गरिएका काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित पीपीपी मोडलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरिएको हो। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने अनौपचारिक प्रस्ताव गरेको बुझिएको छ। निर्माण व्यवसायहरूसँग सम्बन्धित उत्पादनहरूका बारेमा जानकारी दिने उद्देश्यका साथ नेपाल बेल्टकन इन्टरनेसनल एक्सपो आजदेखि काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स प्राली फ्युचरएक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको संयुक्त आयोजनामा काठमाडौँको भ्रेकुटी मण्डपमा सुरु भएको एक्सपोको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गरे। 4 दिनसम्म चल्ने मेलामा विभिन्न देशका 300 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 150 भन्दा बढी स्टल रहेको आयोजकले जनाएको छ। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री महतले विभिन्न उत्पादनहरू उपभोक्ताहरूलाई बुझाउन एक्सपो मार्फत सहज हुने विश्वास व्यक्त गरेका छन्। नेपालको बजारमा विदेशी उत्पादनको कारखाना स्थापना गर्न पनि यस्ता एक्सपोले उत्प्रेरित गर्ने उनले बताए।
विभिन्न उपभोग्य वस्तुहरूको ब्रान्डहरू छन्। एउटा स्थलमा त्यो हेर्न पाइसकेपछि ए यो वस्तु पनि रहेछ, यो राम्रो रहेछ भन्ने नतिजामा पुग्न उपभोक्ताहरूलाई चाहिँ सजिलो पर्छ र त्यसले चाहिँ यो जुन अहिले हामी कन्जम्सन उपभोग बढोस्, उपभोग बढ्यो भने लगानी बढ्छ भनिराखेका छौँ, यो उपभोग बढ्न यसले चाहिँ मद्दत गर्छ।
निर्माण सामग्री, निर्माण मेसिनरी, निर्माण उपकरण, आवास company, apartment company, architecture hardware, bathroom fittings, pipe, tile र सेनिटरी वेयर पावर लगायतका विभिन्न किसिमका उपकरणहरूको एक्सपोज गरिएको आयोजकले जनाएको छ। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज किर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको हो। आर्मीले दिएको 133 रनको लक्ष्य पछ्याएको गण्डकी 23.4 ओभर खेल्दा 64 रनमा समेटियो। गण्डकीका ईश्वर छेत्रीले 16 र करण पङ्गेनीले 15 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। आर्मीका लागि सहाब आलमले 4 तथा जितेन्द्र मुखिया र कुशल मल्लले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको आर्मी 39.1 ओभर खेल्दा 132 रनमा अल आउट भएको थियो। आर्मीका लागि इमरान शेखले सर्वाधिक 34 रनको योगदान गरे। आर्मीले अब उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्नेछ। Tribhuvan army club Aharara Pokhara gold cup प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न रोमाञ्चक सेमिफाइनल खेलमा चर्च बोइज युनाइटेडलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराउँदै आर्मीले उपाधि भिडन्त पक्का गरेको हो। यी दुई बीच भएको निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिँदा खेलको छिनोफानो अतिरिक्त समयमा पुगेको हो। अतिरिक्त समयको 9औं मिनेटमा राजबहादुर मगरले गोल गर्दै आर्मीलाई महत्त्वपूर्ण जित दिलाए। यसअघि निर्धारित समयको 67औं मिनेटमा दिनेश हेन्जनले 30 यार्डको दूरीबाट सुन्दर गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। तर खेल सकिन 5 मिनेटको समय बाँकी रहँदा चर्च बोइजका समीर तामाङले गोल गर्दै खेललाई अतिरिक्त समयसम्म लम्ब्याएका थिए। अब आर्मीले उपाधिका लागि शनिबार हुने फाइनल खेलमा थ्री स्टारको सामना गर्नेछ। प्रतियोगिताको विजेताले ट्रफीसँगै 12,01,000 नगद पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 6,01,000 नगद पुरस्कारमा चित्त बुझाउनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँसबारी छाला उद्योगको जग्गा हिनामिना प्रकरणमा व्यवसायी विनोद चौधरीका भाइ अरुण पक्राउ, अनुसन्धानका लागि 4 दिन म्याद थप, व्यवसायीको विरोध।
साना ठेकेदारमाथि कारबाहीको डण्डा चलाउँदा ठूलालाई उन्मुक्ति। अर्बौंको आयोजना अलपत्र हुँदा सरकार मूकदर्शक, अर्थतन्त्रमाथि गम्भीर असर।
कन्सल्टेन्सी र म्यानपावरको आवरणमा ठगी धन्दा मौलायो। 600 व्यक्तिबाट करोडौं असुल्ने गिरोह पक्राउ, पोर्चुगल लाने भन्दै दर्जनौं दुबईमा अलपत्र। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार प्रतिस्पर्धा गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।